नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी रहेको छु सिलगढीको मटिगढा क्षेत्रको निजी नर्सिङ होममा र यहाँनिर जुन घटना भएको थियो, जुन घटनाका कारण सिलगढीका विधायक शङ्कर घोष अनि मालदाका सांसद खगेन मुर्मू जुन प्रकारले घाइते बनेको थिए, गम्भीर घाइते पश्चात उहाँलाई सिलगढीको एउटा निजी नर्सिङ होममा लगिएको थियो। दर्शकवृन्द, घटनाक्रम अनुसार यी दुईजना 4 तारिकको भएको जुन व्यापक हावाहुरी लगायतको जुन एउटा ठुलो बाढी आएको थियो, उक्त बाढीमा जुन प्रकारले मानिसहरू डुबाउ भएका थिए, धेरै क्षयक्षति भएका थिए। दार्जिलिङ, डुवर्स लगायतका विभिन्न क्षेत्रमा जुन प्रकारले तबाही मचाएको थियो, उक्त तबाहीलाई लिएर उहाँहरू गएका थिए उक्त क्षेत्रको अवलोकन गर्नु र अवलोकन गर्ने क्रममा त्यहाँ जुन प्रकारले शङ्कर घोष विधायक सिलगढी अनि मालदाका विधायक खगेन मुर्मू पुगेका थिए। उहाँहरू क्षेत्रको भ्रमण गर्नु साथै रिलिफ लिएर उहाँहरू त्यहाँ पुगेका थिए। तर त्यहाँका स्थानीयवासीहरूले जुन प्रकारले उहाँहरूमाथि हमला गरेको थियो, उक्त हमलामा दुईजना घाइते बनेका थिए र यी दुईजना घाइते भएकोले उहाँहरूलाई सिलगढीको एउटा निजी नर्सिङ होममा भर्ती गराएको थियो। उक्त नर्सिङ होममा भर्ती गरे पश्चात यहाँ धेरै नै मानिसहरूको उपस्थिति रहेको थियो र साथै भारतीय जनता पार्टीका अधिकारीहरूको उपस्थिति रहेको थियो र अधिकारीहरू उपस्थित भएर यहाँ यी दुईजनालाई हेर्न आएका थिए र हेर्न क्रममा यहाँनिर चिकित्साधीन दुवै विधायक अनि सांसदलाई उहाँले आश्वासन पनि दिएका थिए र साथै जुन प्रकारले यो घटनालाई लिएर मुख्यमन्त्रीको पनि उपस्थिति रहेको थियो र मुख्यमन्त्री ममता ब्यानर्जी यहाँ आएका थिए र ममता ब्यानर्जीको उपस्थितिमा उहाँले खगेन मुर्मू अनि शङ्कर घोषलाई भेट गरेर उहाँहरूको हालतको जायजा लिएका थिए। त्यसपश्चात मुख्यमन्त्री ममता ब्यानर्जीले उक्त विषयमा एउटा प्रेस विज्ञप्ति पनि जारी गरेका थिए, जसमा यस विषयमा उहाँले बताएका थिए खगेन मुर्मुको स्थिति जुन रहेको छ, उहाँ एकजना वृद्ध मानिस र साथै उहाँको जुन नाकको हड्डी भाँचिएको बताएका छन् र उहाँलाई जुन प्रकारले निर्मम प्रकारले कुटपिट गरेका थिए, उक्त कुटपिटलाई लिएर नै भारतीय जनता पार्टीका यी दुवै नेता हस्पिटलमा भर्ती भएको छ। र साथै यहाँ उक्त विषय लिएर सुकान्त मजुमदारको आज बिहानै निजी नर्सिङ होममा यहाँ यी दुवै नेतालाई हेर्नका निम्ति आएका थिए र उहाँ आए पश्चात यहाँनिर उग्र हुँदै उहाँले यस विषयमा उहाँले जुन प्रकारले तृणमूलको जुन दादागिरी बढ्दै गएको, साथै तृणमूलको गुन्डाहरूले यस प्रकारको असामाजिक कार्य गरेको बताइरहेका छन् र साथै उहाँले वृद्ध खगेन मुर्मू जुन रहेको छ उहाँमाथि जुन प्रकारले हमला गरिएको छ यसलाई उहाँले निन्दा पनि गरे र साथै उहाँले खुनको बदला खुन अनि भारतीय जनता पार्टी चुप लागेर नबस्ने, साथै यी मानिसहरूको पोस्टर बनाउने, साथै पुलिसमाथि पनि खन्दै उहाँले भने पुलिसले अहिलेसम्म एकजनालाई पनि पक्राउ नगरिएको उहाँले आक्रोश व्यक्त गरे। साथै हामीले शङ्कर घोषसँग बात गर्दा शङ्कर घोषले यी घटनालाई वृत्तान्त रूपले बताएका छन् र साथै उहाँले प्रेस विज्ञप्ति मार्फत उहाँले एउटा यहाँनिर सम्बोधन गरे भने जुन प्रकारले उहाँले हमला गरिएको थियो, उहाँले केवल मुख्यमन्त्री ममता ब्यानर्जीलाई जुन कार्निवालमा नाचिरहेका थिए, तर यहाँ जुन प्रकारले यो घटना जुन घटिएको छ यहाँनिर लगभग पहाडी क्षेत्रमा 30 भन्दा माथि मरेको बताएका छन्, ज्यान गएको बताएका छन् र साथै जुन प्रकारले यो घटनाहरू घटिएको छ यसमा मुख्यमन्त्रीलाई क्षेत्रमा घटनास्थलमा हुनुपर्ने, तर उनी घटनास्थलमा नभएर उनी जुन कार्यक्रमहरूमा नाचिरहेको छन्, रमाइरहेको छन् विषयमा उहाँलाई यस विषयमा नै कुटेको उहाँले आरोप लगाए। साथै मुख्यमन्त्री ममता ब्यानर्जीको प्रेस विज्ञप्तिमा मुख्यमन्त्रीले बताए यी जुन घटना भएको छ यो घटना प्राकृतिक घटना हो, प्राकृतिक घटनाका कारण धेरै मानिसको ज्यान गएको छ। उहाँले मृतक परिवारलाई 5 लाख अनि अनन्यलाई उहाँले आर्थिक सहयोग गर्ने साथै मुख्यमन्त्री फेरि फर्केर आइतबार नत्र सोमबार उहाँ फर्केर आउने र क्षेत्रमा उहाँले निगरानी राख्ने बताएका छन्। यसलाई लिएर उहाँले अरूप विश्वासलाई पनि पहाडी क्षेत्रमा उहाँले यहाँको स्थितिका निम्ति उहाँले यहाँ रहने उहाँले परामर्श पनि दिएका छन्। उहाँले यस विषयमा निगरानी राख्ने बताएका छन् र यहाँ यी सम्पूर्ण घटना अहिले यहाँ राजनीतिक रूप लिइरहेको छ र साथै यहाँ जुन प्रकारले यो घटना घटिएको छ राजनीतिक रूपका साथ यहाँ जुन घटनालाई लिएर उहाँले सम्पूर्ण निगरानी राखिएका छन् र यो जुन घटना रहेको छ यस घटनामा भारतीय जनता पार्टी अनि तृणमूल कङ्ग्रेस एकदम व्यापक यहाँनिर वाकयुद्ध चलिरहेको छ र वाकयुद्धका साथ यहाँनिर अहिले केन्द्रीय मन्त्रीहरूको पनि उपस्थिति रहेको छ र किरण रिजिजू पनि यहाँ आउने कुरा गरिरहेका छन् र जुन प्रकारले यो घटनालाई लिएर सम्पूर्ण राजनीतिकरण भएको छ र यहाँ राजनीतिमा अलिक गर्माहट आएको जानकारी रहेको छ र यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। र शङ्कर घोषको आज यस निजी नर्सिङ होमबाट उहाँ छुट्टी भइसकेका छन् भने अहिले खगेन मुर्मू जुन सांसद मालदाका उहाँ अहिले हस्पिटलमै भर्ती रहेका छन्। उहाँको स्थिति पनि नाजुक रहेको बताइरहेका छन् र यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।